सेयर बेचिसक्नु भएपछि 3 दिनभित्रमा यो तीनवटा काम गर्नुपर्ने हुन्छ तपाईहरुले, नभए तपाईहरुलाई 20% को फाइन लाग्न सक्छ। यानि कि तपाईहरुले चाहिँ टिएमएसबाट सेयर सेल गरिसक्नु भएपछि त्यसपछि तपाईहरुले सेयरलाई ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ। मतलब तपाईहरुले चाहिँ टिएमएस एकाउन्टबाट सेयर सेल गरिसक्नु भएपछि तपाईहरुले मेरो सेयर एकाउन्टमा आएर चाहिँ तपाईहरुले सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। कुन सेयर बेच्नुभएको त्यो सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। ट्रान्सफर गर्नुको लागि तीनवटा स्टेप फलो गर्नुपर्ने हुन्छ। सुरुमा मेरो सेयर एकाउन्ट खोल्नुहोस्। मेरो सेयर खोल्नु भएपछि अब तपाईहरुले कुन सेयर सेल गर्नुभएको छ त्यसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। सेयर कसरी सेल गर्ने मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईहरुलाई सेयर सेल गर्नु आउँदैन भने चाहिँ त्यो भिडियो हेर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा दिएको छु, अथवा च्यानलमा गएर प्लेलिस्टमा तपाईहरुले सेयर मार्केट फर बिगिनरमा तपाईहरुले सेयर सम्बन्धित सम्पूर्ण भिडियोहरू तिनेर पनि पाउनुहुनेछ, त्यहाँबाट हेरेर सिक्न सक्नुहुनेछ। अब सेयर ट्रान्सफर गर्नको लागि चाहिँ तपाईहरुले यहाँनिर तल यो मोरको अप्सन पाउनुहुनेछ। मोरको अप्सनमा जानुहोस् र my purchase सोर्सको अप्सनमा जानुपर्ने हुन्छ फर्स्टमा। र मैले चाहिँ यहाँनिर आज चाहिँ यहाँनिर एकेजेसिएल भन्नेको सेयर यहाँनिर सेल गरेको छु। तपाईहरुले चाहिँ कुन सेयर सेल गर्नुभएको छ अब त्यसको पर्चेस सोर्स तपाईहरुले यदि कन्फर्म प्रोसिड गर्नुभएको छैन भने त्यो गर्नुपर्ने हुन्छ। यहाँनिर अरू अरू सेयरहरू तपाईहरुले अब तपाईहरुसँग पोर्टफोलियोमा कति सेयर छ त्यो सबै देखाउनेछ। कुन कुन सेयरहरू बेच्नुभएको छ तपाईहरुले यसरी छान्दै गर्न सक्नुहुनेछ। अब मेरो यहाँनिर एकेजेसिएल मैले सेल गरेको छु। अब यहाँनिर मैले यो सेलेक्ट गरेँ र यहाँनिर सर्च गरेँ। यसरी नै तपाईहरुले कुन सेयर बेच्नुभएको छ त्यो सेलेक्ट गरेर सर्च गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर यो सेलेक्ट अलको अप्सनमा टिक लागेको छैन भने टिक लाउनु होला, अटोमेटिक टिक लागेको हुन्छ। र त्यसपछि यहाँनिर प्रोसिडको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कन्फर्म गर्नुपर्ने हुन्छ। र यति गर्नुभएपछि तपाईहरुले माई होल्डिङको अप्सनमा आउनुपर्ने हुन्छ। र यहाँनिर माई होल्डिङमा पनि देखाएको छ, किनभने यो चाहिँ मैले सेयर सेल गरेको 12-13 घन्टापछि चाहिँ गर्दैछु। तपाईहरुले चाहिँ सेयर सेल गर्नु बित्तिकै तपाईहरुले my sources गरे पनि यहाँनिर माई होल्डिङमा देखाएको हुँदैन तत्कालै। तपाईहरुले चाहिँ बेलुका 5 बजेपछि गर्नुहोला, ट्राई गर्नुहोला। र जुन दिन सेयर सेल गर्नुभएको छ त्यो दिन यहाँनिर माई होल्डिङमा केही नदेखाउनु पनि सक्छ। त्यसको भोलिपल्ट फेरि 5 बजेदेखि उता गर्नु सक्नुहुन्छ। र त्यो दिन पनि भएन भने पर्सिपल्ट सेयर बेचेको दिनदेखि 3 दिनसम्ममा चाहिँ तपाईहरुले यो काम गरिसक्नुपर्ने हुन्छ। र 2 दिनसम्म पनि तपाईहरुलाई देखाएन भने कुनै बेला प्रब्लम भएर देखाउँदैन, देखाएन भने 3 दिनको 5 बजेपछि चाहिँ तपाईहरुलाई 100% देखाउनेछ। यदि तपाईहरुले यो काम 3 दिनभित्रमा गर्नु भएन भने चाहिँ तपाईहरुलाई 20% को फाइन लाग्छ। र अब यहाँनिर सर्चको अप्सनमा क्लिक गर्ने, अब सेलेक्ट अलको अप्सनमा फेरि यहाँनिर क्लिक गरिदिने र त्यसपछि अब यहाँनिर प्रोसिडको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि अब फेरि यहाँनिर तपाईहरुले यो अपडेटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि अब यहाँनिर कन्फर्मको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गर्नुभएपछि चाहिँ अब यहाँनिर तपाईहरुले चाहिँ ब्याक आउनुहोस्। अब चाहिँ सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ, यानि कि EDIS गर्नुपर्ने हुन्छ। अब तपाईहरुले यो my EDIS को अप्सनमा यसरी क्लिक गर्नुहोस् र त्यसपछि सेयर ट्रान्सफरको अप्सनमा क्लिक गर्नुहोस्। र यति गर्नुभएपछि अब यहाँनिर चाहिँ यो my EDISमा देखाएको छैन। किन देखाएको छैन भने मैले अर्को पनि सेयर सेल गरेको थिएँ। अब त्यो सेयरलाई पनि मैले चाहिँ my purchase source holding त्यो जुन मैले अघि दुईटा स्टेप गरेको थिएँ त्यो गर्नुपर्ने हुन्छ। सो म फटाफट गर्छु पहिला। ओके, मैले जति पनि सेयर सेल गरेको थिएँ अब सबैको मैले my holding my purchase source सबै गरिसकेको छु। अब यहाँनिर मोरको अप्सनमा जाने, त्यसपछि my EDIS को अप्सनमा क्लिक गर्ने र त्यसपछि अब यहाँनिर सेयर ट्रान्सफरमा आउनुपर्ने हुन्छ। र त्यसपछि अब चाहिँ यहाँनिर सेयर ट्रान्सफरमा यहाँनिर देखाएको छ। अब यहाँनिर भ्यू डिटेल्सको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यो बक्सहरू जति पनि देखाएको छ सबमा टिक लाउनुहोस्। मैले चाहिँ यहाँनिर तिनवटा सेयर बेचेको थिएँ, त्यही भएर मैले चाहिँ यहाँनिर तिनवटा देखाइरहेको छ। सो अब प्रोसिडको अप्सनमा यसरी क्लिक गर्ने, त्यसपछि यहाँनिर फेरि यहाँनिर यो तल बक्स छ I एग्रीको अप्सनमा फेरि टिक लाउने, त्यसपछि कन्फर्मको अप्सनमा क्लिक गर्ने। त्यसपछि यहाँनिर successfully requested for transfer share देखाएको छ। अब डिसमिस गरिदिने र यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मेरो सेयर ट्रान्सफर भइसकेको छ। यसरी तपाईहरुले यो तिनवटा काम चाहिँ गर्नुपर्ने हुन्छ। My purchase source गर्ने, त्यसपछि यहाँनिर माई होल्डिङमा जाने, my holding पनि कम्प्लिट गर्ने, त्यसपछि EDIS गर्ने, सेयर ट्रान्सफर गर्ने।
यति यो तिनवटा स्टेप गर्नु बित्तिकै तपाईहरुको सेयर चाहिँ ट्रान्सफर हुन्छ। त्यसपछि तपाईहरुले कतिको सेयर सेल गर्नुभएको छ 3 दिनभित्रमा तपाईहरुको चाहिँ ब्याङ्कमा पैसा आउनेछ। आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै खाले सेयर मार्केट सम्बन्धित भिडियोहरू हेर्नको लागि।